भयानकै चाहिँ यो यसले चाहिँ सुदूरपश्चिममा धेरै ठुलो क्षति पुर्याएको छ। र बाटोहरू सब ठाउँमा बन्द छ, पहिरो यस्तो आएको छ, पानीमा पहिरो आएर पनि सारा खतम भएको छ। कति मान्छेहरू मरेका छन् थाहा छैन अझै पनि। यस्तै चाहिँ यो बझाङमा, डोटीमादेखि लिएर सबै ठाउँमा ड्रोन लगाइ केही साइड उसमा चाहिँ छ, त्यस्तै छ। त्यस्तै चाहिँ अरू ठाउँमा पनि यो अछाममै सुनेको छु मैले, धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ कालीकोट साइडमादेखि लिएर सबै ठाउँमा चाहिँ भयानकै चाहिँ यो चाहिँ बाढले धेरै ठुलो नोक्सान गरेको छ। यो लामोदा चाहिँ यो खेतमा धान काटेर खेतमा राखेको चाहिँ धानहरू चाहिँ सब कुहिसक्यो, त्यस्तो भइसक्यो, त्यस्तो अवस्था छ। त्यस कारणले यसले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसको त चाहिँ अकल्पनीय क्षति भएको छ। त्यसलाई चाहिँ छिट्टै चाहिँ हामीहरू चाहिँ अस्ति पनि हामीले केन्द्र अगाडि पनि के अरे आकस्मिक क्याबिनेट मिटिङ बोलाएर हामी चाहिँ केही राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ के के गर्न सकिन्छ, यो चाहिँ कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालवाला पहिला त गरौँ, पछि चाहिँ लामो समय गर्नुपर्ने छ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। यसले भयानकै चाहिँ यो ठुलो विपत्ति आएको छ सुदूरपश्चिममा।